रविलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँको आदेश। रासपाले गर्यो रविलाई थुना बाहिरै राखेर अनुसन्धान गर्न माग। रासपाले काठमाडौँमा मङ्सिर 8 गते ठूलो आन्दोलन गर्दै उपनिर्वाचनमा पहिलो पटक भिडन्तमा उत्रिँदै रासपा। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भएको छ। रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा छन्। उनी झण्डै एक महिनादेखि कास्की प्रहरीको हिरासतमा छन्। सहकारी संस्थाको बचत रकम हिनामिनामा मुछिएर गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछाने अहिले कास्की प्रहरीको हिरासतको हावा खाइरहेका छन्। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न भएको प्रकरणमा लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालले आइतबार केही बेर अघि मात्रै आज पक्राउ पुर्जी जारी गरेका हुन्। रविसँगै उनका साझेदार एवं पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ। यससँगै 29 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका रविलाई अब जिल्ला प्रहरी परिसर काठमाडौँमा झिकाएर अनुसन्धान र बयान गराउने बाटो समेत खुलेको छ। रवि लामिछानेले कास्कीमा र त्यसैगरी रूपन्देहीमा समेत बयान दिएका छन्। उनलाई झण्डै झण्डै 5 जिल्लामा फनफनी घुमाएर बयान लिने प्रहरी स्रोत बताउँछ। यसअघि लामिछाने विरुद्ध कास्की र रूपन्देहीमा पक्राउ पुर्जी जारी भएको थियो। उनलाई कास्कीबाट रूपन्देही लगेर 3 दिनसम्म बयान समेत लिएको थियो। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी ठगी सङ्गठित अपराधको आरोपमा पक्राउ परेका सभापति लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न पनि माग गरेको छ। लामिछानेको पक्राउ विरुद्ध दोस्रो चरणको आन्दोलन घोषणा गर्दै रासपाले उक्त माग गरेको हो। पार्टीको केन्द्रीय कार्यालयमा आज आइतबार पत्रकार सम्मेलन आयोजना गर्दै रासपाका नेताहरूले सभापति लामिछाने विरुद्ध प्रतिशोध साधिएको पनि दावी गरेका छन्। हुन त रासपाले सडकमा नै बेला बेला प्रतिशोध साधेर सरकारले आफ्नाहरू जोगाएर रविलाई मात्रै पक्राउ गरेको भनेर भनिरहेको छ। आज मात्रै रासपाका नेताहरूले भनेका थिए, रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अघि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस्, विद्यमान फौजदारी कानुन तथा संरचना लगायत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँछौँ रासपाले भनेको छ। रासपाले सहकारी लघुवित्त र मिटर ब्याज सम्बन्धी समस्या समाधान, जोखिममा परेका सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम फिर्ता गराइने प्रक्रिया अविलम्ब सुरु गरी सहकारी ऐन 2074 लगायतका विगतमा समिति कार्यदलहरूले दिएका सुझाव त्यसैगरी सिफारिसहरूको पूर्ण कार्यान्वयन गरी सहकारी क्षेत्रको उचित नियमन गर्न नेपाल राष्ट्र बैङ्कसँग पनि प्रत्यक्ष समन्वय काम गर्ने गरी अधिकार सम्पन्न सहकारी प्राधिकरणको स्थापना र निक्षेप सुरक्षण कोषलाई प्रभावकारी बनाउने र पीडितसँग चाहिँ पीडित पक्षसँग भएका सम्झौताहरूको कार्यान्वयन गर्दै उनीहरूलाई न्याय दिन पनि रासपाले माग गरेको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि रवि अहिले कास्की प्रहरीको हिरासतमा छन्। रासपाले निरन्तर रूपमा रविको रिहाईको माग गर्दै आइरहेको छ र आज पनि रासपाले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने समेत घोषणा गरेको छ। विशेष गरी रवि लामिछानेको रिहाई गर्नुपर्छ भन्दै रासपाले यो आन्दोलन गर्न लागेको हो। हुन त धेरैले रासपाको आन्दोलन तुहिसकेको भन्ने गरेका छन्, किनकि रासपाका उपसभापतिद्वय स्वर्णिम वाग्ले र डीपी अर्यालहरूले खासै आन्दोलनको नेतृत्व गर्न सकेका छैनन्, जहाँ रासपाको आन्दोलनलाई सरकारले टेरपुच्छर समेत लगाएको छैन। धेरैले भन्ने गर्थे रासपाले लाखौं हजारौं दशौं हजारौं कार्यकर्ताहरू सडकमा उतार्छ र सरकारको खबरदारी गर्छ भनेर पनि भनेका थिए, तर त्यो भएन, किनकि रासपाका नेता कार्यकर्ताहरू भित्रभित्रै चाहिँ मनमुटाव देखिएको, भित्रभित्रै विवाद चर्किएको, कार्यवाहक सभापति बन्नको लागि नै डीपी अर्याल स्वर्णिम वाग्लेहरू भिडन्तमा उत्रिएको, एकअर्कासँग रिसाएको, त्यसकारणले पनि रासपाभित्रै एउटा यो फुटको राजनीति सुरु भएको भन्ने चर्चा बजारमा चलिरहेको छ। जसको चाहिँ अहिले अब पुनः रासपामाथि अहिले जुन आरोप लगाइरहेका छन्, हुन त यो रासपाकै नेता कार्यकर्ताहरूले पनि लगाइरहेका छन्। केही दिन अगाडि मात्रै घन्टीघरमा नै रवि लामिछानेको रिहाईको माग गर्दै घन्टीघरभित्रै केन्द्रीय सदस्यहरूको बैठक बसिरहेको थियो। बाहिरतिर रासपाका केही कार्यकर्ताहरू रवि लामिछानेलाई चाहिँ रिहाई गर्नुपर्छ भन्दै शान्तिपूर्ण रूपमा प्रदर्शन गरिरहेका थिए। उनीहरूले कुर्सीमा बसेर रवि लामिछानेलाई रिहाई गर, रवि लामिछानेको पक्षमा खबरदारी गर, आन्दोलन भएन भनेर एउटा प्लेकार्डसहित प्रदर्शन गरेका थिए र एउटा धेरैले यसलाई नाटकीय रूपमा पनि हेरेको थियो, किनकि रास्वपाले सडकबाट आन्दोलन गर्न नसक्दाखेरि अब घन्टी घरमा नै यस्तो किसिमको अवस्था आयो भन्नेहरू टीका टिप्पणीहरू पनि उठेका थिए। योभन्दा अगाडि रास्वपाले काठमाडौँमा, पोखरामा, त्यसै गरी रूपन्देहीमा अस्ति रवि लामिछानेलाई लैजाँदाखेरि चाहिँ त्यहाँ पनि आन्दोलन गरेको थियो। त्यहाँ रास्वपाका केही कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको थियो। त्यो बेला चाहिँ केही पत्रकारहरूलाई भिडियो र फोटोहरू खिच्न समेत मनाही गरिएको थियो। त्यो भिडियो समेत अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेको छ, जहाँ रास्वपाका केही कार्यकर्ताहरू रवि लामिछाने विरुद्ध पक्षमा चाहिँ नाराबाजी गरिरहेका हुन्छन्। त्यहाँ प्रहरीले भिडियो नखिच्न भन्छ पत्रकारहरूलाई अनि रास्वपाका कार्यकर्ताहरूलाई पक्राउ गर्छ। त्यसको पनि धेरैले विरोध गरिरहेका छन् र रवि लामिछानेलाई अब लगभग छिट्टै काठमाडौँ ल्याउने तयारी भइरहेको छ, किनकि उनी विरुद्ध आज मात्र काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। उनीमाथि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, त्यसैगरी सहकारीको रकम अपचलन गरेको आरोपमा अनुसन्धान भइरहेको छ। रास्वपाको आन्दोलनलाई सत्तापक्षले समेत यो सहकारी पीडितहरूको घाउमा नुनचुक छर्किने काम गरेको भनिरहेको छ। हुन त अब रास्वपाले पनि आफ्ना सभापति निर्दोष रहेको भनिरहेको छ। उता रवि लामिछाने हिरासतमै रहेका रविले बयान दिन जाँदा पनि आफूलाई बाघको संज्ञा दिइरहेका छन्। खासमा भन्ने हो भने रवि लामिछाने अहिले एक महिनादेखि हिरासतमा छन्। उनमा कुनै पनि किसिमको निराशा, पश्चाताप त्यस्तो केही पनि देखिँदैन। सायद रवि लामिछानेले केही दिन अघि रूपन्देहीमा सरकारी वकिलको कार्यालयबाट बयान दिएर बाहिर निस्किने क्रममा भनेका थिए, बाघलाई थुन्दैमा स्याल कहिल्यै हुँदैन। रवि लामिछानेको यो भनाइलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भए। एमाले कङ्ग्रेसका कार्यकर्ताहरू यसको प्रतिवादमा समेत उत्रिए र धेरैले चाहिँ रवि लामिछाने निर्दोष रहेको र सरकारले प्रतिशोध साधेर नै पक्राउ गरेको, रवि आफू छिट्टै छुट्नेमा ढुक्क रहेको, त्यसै कारणले आफूलाई बाघको संज्ञा दिएको भनेर टिप्पणीहरू समेत गरिरहेका छन्।